OSR Digital, entertaining the nation.
ल भएन, अब गाडीको चक्का पङ्क्चर भयो, जग छैन, के गरी फेर्ने पाङ्रा?
पख पख उज्जा। जय बजरङ्गबली। छिटो गर, छिटो छिटो फेरिहाल। ए आइज विनोद, ल बस। के सुँगिरहेछस् त?
मलाई यता प्रकृतिको बासना आइरहेछ।
प्रकृतिको बासना?
ए एकछिन रोक त, एकछिन रोक न। आहा,
यो मुखै वाङ्ग पारेर के हेरिरहेछस् विनोद?
प्रकृतिलाई बाइगढ, यो प्रकृति जस्तो राम्रो चिज केही छैन।
होइन, अब त कहाँ जानलाइस् फेरि?
इन्जिन पनि अलिअलि ताते जस्तो छ। त्यो खोलामा गएर पानी पनि लिएर आउँछु। यही मौकामा प्रकृतिलाई नगिचबाट हेरेर पनि आउँछु। सुन्नुहोस् त,
भन्नुहोस् न,
यो एक ग्यालन पानी भर्न सक्छु?
भर्नुहोस् न, खोला मेरो बाउको होइन क्यारे?
यो खेपाङ गाउँ कति पर छ?
कुन वारी गाउँ कि पारी गाउँ?
यो वारी पारी चाहिँ थाहा छैन, सडक विभागको पाहुनाघर बाटो।
ए त्यो ऊ त्यो डाँडा पछाडि छ। तपाईँ पनि खेपाङ गाउँ जाने?
तपाईँको घर पनि त्यतै हो कि क्या हो?
हो।
हो। आहा, त्यसो भए त म खेपाङ गाउँ नै जाने होला। बरु म सडक विभागको पाहुना घरमा बसिया हुन्छु, भेट्न आउँछौ?
कसरी आउनु? लोग्नेले निस्कनै दिँदैन।
लोग्ने? यसो गर्ने नि, साथी कहाँ जाने भन्ने ढाँटेर म कहाँ आउने?
नाइ बा, बरु तपाईँ आफै भन्नुहोस् न।
मैले?
अँ तपाईँले, ऊ त्यहाँ हुनुहुन्छ नि।
बाबा।
ए विनोद, नजिकबाट प्रकृतिलाई हेर्दा कस्तो लाग्यो?
आहा, प्रकृति त असाध्यै राम्रो हेर, तर प्रदूषणले यता नि खग्रासै पारेछ।
तँ त निकै आत्तिएको जस्तो देखिन्छस् नि। हँ,
आत्तिएको म? होइन।
प्रकृतिसँग कुनै घटना त घटेन?
आ, त्यस्तो केही घटेको छैन। ए जाउँ यार, जाउँ, चाँडो जाउँ, रात पर्छ फेरि, जाउँ।
तँलाई दिउँसै रात परेको क्या हो? एकछिन पख्न, ऊ त्यो आउनेसँग खेपान गाउँ कहाँ छ सोधेर जाउँ।
आ पर्दैन, मैले सोधिसकेँ, उतै डाँडा पारी हो अरे, जाउँ जाउँ।
हो र?
ए जाउँ न।
ल हिँड।